सन्देशको सबैलाई नमस्कार। आज म विशेष प्रकृतिको भिडियो लिएर आएको छु। पुरा भिडियो हेर्नुहोला, यो तपाईँ हामीलाई आवश्यक पर्न सक्छ। त्यसको लागि म सुरुवात गर्न चाहन्छु। अहिलेको देशको समसामयिक विषय र प्रसङ्गले अहिले देशमा जनताहरूमा के उत्साह र उमङ्ग आएको होला, त्यसको लागि मैले यो सामाजिक सञ्जालको सदुपयोग गर्दै सामाजिक सञ्जाल एउटा आन्दोलन सुरुवात गरेको छु। यो आन्दोलन गर्नको लागि बिआइसी भवन, संसद भवन, सडक, संसद, यो माइतीघर मण्डलामा ढुङ्गा मुढा गरेर मात्र होइन, यसरी सामाजिक सञ्जालबाट मार्फत पनि आन्दोलन गर्नुपर्ने जरुरी भएको छ, ताकि यस अभियान कस्तो खालको प्रकृति भने तपाईँहरूलाई खबरदार गर्नको लागि अहिले सामाजिक सञ्जालका कुराहरू स्वच्छ तरिका र सभ्य तरिकाबाट यदि हामीले आन्दोलन पनि गर्न सकिन्छ भन्ने एउटा नमुना पनि को रूपमा मैले लिएको छु। यसलाई कस्तो रूपमा लिनुपर्छ भने अहिले आएको प्रविधि र टेक्नोलोजीको सदुपयोग गर्दै हाम्रा देशका गतिविधि, समाजमा घटेका घटनाहरू र प्रकृतिहरूलाई हामीले जागरण र एउटा परिवर्तन ल्याउन पनि सकिन्छ। एक ठाउँमा भएको परिवर्तन अर्को ठाउँलाई देखाउन पर्ने हुन्छ, सिको गर्न पनि सकिन्छ। जसरी देशका कुना काप्चामा भएका प्रगति र उधोगतिहरू के कस्तो भइरहेका छन्, यो सामाजिक सञ्जालको मार्फतै अहिले जति पनि देखिन सकेको छ। काहीँ तुइन चोडियो भने पनि अथवा काहीँ केही घटना घट्यो अथवा राम्रा भए अथवा खानी निस्कियो, देशका परिवर्तनका कुराहरूदेखि लिएर प्राकृतिक रूपमा भएका परिवर्तन, मानवीय रूपमा भएका परिवर्तन, उपलब्धिहरू सबैलाई चाहिँ सामाजिक सञ्जालको मार्फतबाट सायद देखाउन सकिन्छ। यो भनिरहँदाखेरि म आज विशेष भिडियो कस्तो रूपमा लिएर आइरहेको छु भने अहिलेको देशको समसामयिक परिस्थिति एकदमै डरलाग्दो छ। त्यसको मेन कारण डरलाग्दो राजनीति हो। राजनीति हरेक कुरामा सम्बन्ध घाँसेको हुन्छ। राजनीति भनेको यो देशको मेरुदण्ड हो। आज मेरुदण्ड गडबडाइरहेको छ, मेरुदण्ड हलचल भइरहेको छ, खलबल भइरहेको छ। यसमा विभिन्न देशी विदेशी तत्त्वहरूको चलखेल भइरहेको हामीले विगतका समयदेखिबाट अहिले पनि र भोलि पनि भइरहने सक्ने सम्भावनाहरू हामीले देखिरहेका छौँ। जो कमजोर छ, जो निर्दोष छ, त्यसलाई विदेशी शक्तिहरूले पनि अलिकति हमला गर्न सक्ने यो विश्व इतिहासको एउटा नजिर हामीले देखिरहेका छौँ। विश्व इतिहासलाई हेर्ने भने कमजोर व्यक्तिहरूलाई अझ कमजोर प्राणी तथा हरेक चिजहरू चाहिँ थिचोमिचोमा परिरहेका छन्। आज हाम्रो देश वास्तवमा भन्नुपर्दाखेरि म एउटा कठोर भएर भन्छु अथवा अलिकति गम्भीर भएर के भन्छु भने हाम्रो देश साँच्चै नै कमजोर भएको छ। यसको मेन कारण भनेको हाम्रो देशको राजनीतिक अस्थिरताको कारण हो भन्ने प्रष्टसँग बुझिन्छ। यदि किन हो भने विगतमा यस्ता ठुल्ठुला परिवर्तनहरू, क्रान्तिहरू आएका, हामीले अगाडिबाट आएका, तर देशमा दीर्घकालीन र थायी सरकार चाहिँ नबनेको कारणले गर्दाखेरि आज देशमा ठुलो परिणामले क्षति भइरहेको छ। मेन क्षति भनेको देशका युवा जनशक्तिहरू र ऊर्जाशील जनशक्तिहरू विदेशी भूमिमा रगत र पसिना बगाएर लिगल्ली इलिगल्ली जान बाध्य भएका छन्। यो बाध्यताको मेन मुहान र मेन जड भनेको देशको राजनीतिक अस्थिरता र राजनीतिक खिचातानी, राजनीतिक बेइमानीको उपज हो भन्न मलाई कुनै पनि कन्जुसाइ गर्न म चाहन्न। किनकि राजनीतिक थाहै भइदिएको भए, राजनीतिक प्रणाली राम्रो भइदिएको भए, हाम्रा नेतृत्व तहहरू सबल र सक्षम, एकबद्धता भएको भए, एकता भएर एउटा देश चलाइदिनु भएको भए आज विदेशी भूमिमा रगत र पसिना तमाम युवाहरू यसरी बगाउनु पर्ने थिएन होला। आफ्ना आमाको काख छोड्न पर्दैन थियो होला। आफ्ना श्रीमती, आफ्नो श्रीमान, आफ्नो परिवार, आफूले लडीबुडी गरेका ठाउँहरूमा, आफूले खेलेका बगैँचा, आफूले खेलेका आँगनहरू छोडेर जान पर्दैन थियो होला। विदेशीहरूका गाली खान पर्दैन थियो होला। यसको मेन कारण म तितो कुरा भन्न चाहन्छु, जति पनि युवाहरू आज विदेश पलायन भइरहनु भएको छ, यो देशको सम्भावना नदेखेर नै गएको हो। हामी खुसी हुन्छौँ, ओहो यति रेमिट्यान्स आयो, तर दुःखको कुरा यो हो कि विदेशबाट कमाएर ल्याएको सम्पत्ति नेपालमा उपचार गर्न पनि पुग्दैन, पढाउन पनि पुग्दैन, आफ्नो सन्तानलाई राम्रोसँग खान र राम्रोसँग बस्न नसक्ने स्थिति भइसकेको छ महँगीले।
तपाईँ विदेशी भूमिमा दुःख गरेर कमाउनुहुन्छ, नेपाल आएर तपाईँ फेरि बस्न सक्नुहुन्न, यहाँ केही सम्भावनै छैन, निराशा भरिएको छ। यो भनिरहँदाखेरि मैले निराशाका कुराहरू मात्र पोख्न खोजेका होइन, यहाँ आशा र भरोसाका कुराहरू धेरै नै छन्। तर मैले आज विषय प्रसङ्ग के कोट्याउन खोजिरहेको छु भने फेरि पनि सरकारहरू उथलपुथल भइरहने, सरकारहरू राज्य संयन्त्रहरूमाथि चाहिँ गडबड भइरहने हो भने देश झन् तन्दुम भइरहेको छ। हाम्रा नेताहरू विभिन्न जेल नेल सबै भोगेर आउनुभएको होला, तपाईँहरूको कारणले यत्रो परिवर्तन आयो होला, लोकतन्त्र गणतन्त्र धेरै तन्त्रहरू आयो होलान्, तर जनतामा खुसीका मन्त्रहरू कहिले पनि आएनन्। तपाईँहरूलाई थाहा छ, तपाईँहरूको कारणले गर्दा तपाईँको घरको चुलो त बल्यो होला, तपाईँहरू पनि चप्पल पड्काएरै आउनुभएको थियो होला, तपाईँ आज प्राडो पजेरो चढ्न सक्ने हुनुभयो, तर जनताले आज चप्पल एक जोर चप्पल लाउन पनि सोच्न पर्ने बाध्य भइरहेको छ। देश टाट पल्टिरहेको छ। यही भएको कारणले गर्दा यो मैले यो मेरो आन्दोलनको रूपमा खबरदार तपाईँहरूको गतिविधिको कारणले गर्दा जनताहरू निराश भइरहेका छन्। तपाईँहरूको कारणले गर्दाखेरि जनताहरूमा एउटा आक्रोश, एउटा भयावह स्थिति भइरहेको छ। कोही पनि सुरक्षित महसुस गरिरहेका छैन, निराश छन्। तपाईँहरूको फोटो, तपाईँहरूको कुरा सम्झिँदा, तपाईँहरूका समाचारहरू सुन्दा देख्दा जनताहरूमा के विचारहरू आइरहेका होला, तपाईँहरूले कल्पना गर्नुभएको छ? तपाईँहरूलाई भित्तामा सजाउन लायक तपाईँहरू बन्नुभएको छ? जनताको मनमा सजाउन लायक तपाईँहरू बनिरहनु भएको छ? पक्कै पनि तपाईँहरूले यसको एन्सर म दिन चाहन्न, तपाईँहरू नै सोच्नुहोला र यो सम्बन्धित निकायसँग सम्म यो कुराहरू पुर्याइदिनु होला। जनताहरू निराश छन्। आज यो मैले मेरो व्यक्तिगत धारणा मात्र होइन, समग्र प्रतिनिधित्व कुराहरू गरिरहेको छु। सबै जमातहरूलाई मैले यसो बुझ्दै जाँदाखेरि, यसो घुम्दै जाँदा, यसो सोच्दै जाँदाखेरिको स्थिति धेरै डरमर्दो भएको छ। तपाईँहरूको परिवर्तन, तपाईँहरूको क्रान्तिले तपाईँहरूको आसेपासे तपाईँको आफन्तहरू भर्ती गर्ने केन्द्र मात्र बनेको छ। तपाईँहरूकै लागि मात्र नियम कानुन बनेको छ। यहाँ सामान्य मान्छेले बाँच्न सक्ने स्थिति छैन। युवा युवती तथा बुढाबुढी सबैजना फ्रस्ट्रेसनको लेभल बढ्दो छ। कृपया यो धेरै सोच्न पर्ने समय आइसकेको छ। त्यही भएर मैले यो कोठामा बसेर एउटा आन्दोलन गर्नको लागि माइतीघर मण्डला जान पर्दैन, संसद भवन जान पर्दैन, सडक जान पर्दैन। यही ठाउँबाट सामाजिक सञ्जाल एउटा आन्दोलन मैले गरेँ। खबरदार, खबरदार, खबरदार। तपाईँहरूको कुनै पनि क्षति पुर्याएको छैन, मैले कुनै पनि भौतिक संरचनालाई क्षति पुर्याएको छैन, तर तपाईँहरूको चेत र तपाईँहरूको विवेकलाई चाहिँ खबरदार गर्न चाहन्छु। तपाईँहरूले यो देशको लागि बनाउँछु भनेर तपाईँहरू आफू मात्र बन्नुभयो, लुछाचुँडी गर्नुभयो। आफ्नो पद र प्रतिष्ठा जोगाउनको लागि कुनै उमेरको हदबन्दी छैन। तपाईँहरू जति वर्ष पुगे पनि तपाईँहरूको चाहिँ रिटायर नहुने, एउटा सामान्य कर्मचारी 20 वर्ष पुगेपछि, 18 वर्ष पुगेपछि विभिन्न उसमा चाहिँ रिटायर हुने, अवकाश प्राप्त गर्नुपर्ने। तर तपाईँहरू चाहिँ राजनीति अथवा देश चलाउँछु, यो देश मेन चलाउने मान्छे चाहिँ तपाईँहरूको जस्तोसुकै उमेर अवस्था त्यो हुँदाखेरि पनि केही पनि यसको मान्यता नहुने, तपाईँहरूको क्षमता जहिले पनि ऊर्जाशील भइरहने, तपाईँहरूले घुरेको, तपाईँहरू निदाएको, तपाईँहरूको शारीरिक अवस्थाले काम गर्न छोड्दाखेरि पनि देश चलाउँछु, देश चलाउँछु भन्ने, तपाईँहरू आफूलाई सुरक्षित राख्नको लागि, आफूले गरेका कुकृत्यहरूलाई सुरक्षित राख्नको लागि तपाईँहरू पद र प्रतिष्ठाको लागि काले काले मिलेर खाउँ भाले होइन। तपाईँहरूलाई एकले अर्कालाई दोष लाउने ठाउँ पनि छैन। एउटाले गरेको गल्ती एउटा गल्ती खबरदार भन्न सक्ने ल्याकत छैन, किनकि तपाईँले पनि गल्ती गर्नुभएको छ। आज राजनीतिक अवस्थामा यही होइन, को चाहिँ स्वच्छ छविको नेता छन् भनेर खोज्दाखेरि नाम आउँदैन जनतालाई। को मन्त्री छन्, को प्रधानमन्त्री छन् भनेर सामान्य मान्छेलाई सोध्यो भने त्यसको नामै थाहा छैन। कुन दिन कतिखेर सत्ता परिवर्तन हुने हो, कुन दिन के परिवर्तन हुने हो। तपाईँहरूको अहिलेको एउटा नेताले सम्झौता गर्यो भने विभिन्न पार्टी बिचको गठबन्धन भइदिने, काङ्ग्रेस र एमाले चुनावमा गठबन्धन गरेर लडिदिएपछि जनताले आफ्नो एउटा मतलाई पनि अर्को पार्टीमा हाल्न पर्ने, तपाईँ भनेर तपाईँलाई मात्र हाल्छु भन्न सक्ने ल्याकत नेपालमा सायद नेता जन्मिन बाँकी छ कि अथवा जन्मिरहेको छ। मलाई त राम्रोसँग भन्नुपर्दाखेरि मलाई प्रष्टसँग मैले बुझेको, मैले चेतनाको, मेरो विवेकले भ्याएको अहिलेको परिप्रेक्ष्यमा मैले राम्रोसँग ओहो यो नेता त राम्रो छ भनेर आशा गर्दा गर्दै त्यो नेताले पनि कुठाराघात गरेको मलाई लागिरहेको छ र तपाईँहरूलाई पनि त्यस्तो लागिरहेको होला। म आज व्यक्तिको नाम लिन चाहन्न। एकाध व्यक्तिहरू राम्रो गर्नुभएको छ, मैले राम्रो गरेको भोलिपल्ट नराम्रो समाचार सुन्न पर्ने छ, जय जयकार गर्नै नपाउने। यदि तपाईँहरू स्वच्छ र स्वच्छ नेता हुनुहुन्छ भने म त स्वतन्त्र व्यक्ति भएको नाताले तपाईँहरूले राम्रो काम गर्नुभएको छ भने चुनावमा तपाईँहरू भोट माग्नै पर्दैन। तपाईँलाई आँखा चिम्लेर तपाईँले नोट र नोटको कुनै खर्च गर्नु पर्दैन, तपाईँलाई त्यति आँखा चिम्लेर भोट हाल्छन्। तपाईँहरू त्यो बन्न सक्नुभयो। तपाईँहरूलाई चुनाव जित्नको लागि कति तिडम पेल्न परेको छ।
तपाईँहरूलाई कति पसिना बगाउनु परेको छ, त्यही चुनावको बेला मात्र तपाईँले बगाउनुपर्छ। अरू बेला तपाईँहरूले बगाएको देशको ब्रह्म लुट गरेर देश सिद्धिसकेको छ। यति कुरा भन्दाखेरि मलाई सायद मैले कुनै गल्ती गरेको जस्तो लाग्दैन। यति भनिरहँदाखेरि मलाई कुनै कारवाही हुन्छ अथवा केही हुन्छ भने म भोग्न तयार छु। यो मेरो एउटा व्यक्तिगत रूपमा मेरो यो आन्दोलन, यो मेरो कोठामा बसेर मैले सामाजिक सञ्जालको मार्फत यो मैले गरेको छु। आज हामी जस्ता युवाहरू धेरै निराश छन्। व्यापारीहरू व्यापार गर्न नसकेर, ऋण तिर्न नसकेर छटपटाइरहेका छन्। आत्महत्या गरेका मैले आँखाले देखेका छु। मैले चिनेका मान्छेहरू आज बाँच्न नसकेर, आज व्यापार व्यवसाय गर्न नसकेर निराश भएर बसेका छन्। आज खेतीपाती गाउँका खेतीपाती बाँझो हुनुमा तपाईँहरूको हात छ, किनभने यहाँ गर्न सक्ने युवाहरू सबै विदेश पलायन छन्। गाउँमा बुढाखाडा, बाआमा, शारीरिक रूपमा अशक्त भएका, अङ्गभङ्ग भएका, रोगले च्यापेका, विक्षिप्त भएका व्यक्तिहरू मात्र गाउँमा देखिन्छ। तपाईँहरू गएर तपाईँहरू त जानुहुन्न होला। यदि तपाईँहरू त्यो मिल्छ भने गाउँमा बसेकाहरूले सबैले सामाजिक सञ्जालमा यस्ता भिडियोहरू राखेर सबैले खबरदारी गरौँ, आन्दोलन गर्ने प्रकृति बदलौँ। अब आन्दोलन गर्नका लागि ठुल्ठुला कुरा गर्नु पर्दैन। तपाईँहरू सामाजिक सञ्जालबाट हेरेर पनि बुझ्न सक्नुहुन्छ। अहिले सामाजिक सञ्जाल र टेक्नोलोजीको युग हो। त्यस कारणले गर्दाखेरि मैले यो प्लेटफर्मलाई युज गरेर मैले तपाईँहरूलाई धेरै कुरा त भन्न मैले पनि नमिल्ला, तर खबरदार चाहिँ किन भन्न चाहन्छु भने तपाईँहरूका गतिविधिले जनता खुसी छैनन्, छैनन्, छैनन्। यति भन्न मलाई कुनै पनि दुःख मनाउ छैन। म होला तपाईँहरूका आसेपासे, तपाईँहरूका नजिकका मान्छेहरूलाई चित्त दुख्ला, मलाई फलानु नेताको म आफन्त भन्दाखेरि वास्तवमा भन्नुपर्दाखेरि तपाईँ हामीलाई के लाग्छ होला त्यो तपाईँहरू नै भन्नुहोला, तपाईँहरू कमेन्ट गर्नुहोला। तपाईँ फलानुको मान्छे भन्नु गर्व गर्नुहुन्छ, तपाईँलाई गर्व गर्न कसैले तपाईँलाई ए यसको मान्छे भन्दाखेरि, फलानु नेताको म मान्छे भन्दाखेरि तपाईँलाई कसैले कसले मान्छ होला? अथवा तपाईँको ए म फलानु पार्टीको भन्दाखेरि पनि मान्दैनन्। आज यो परिस्थिति सिर्जना हुनुको मुख्य कारण के हो त? तपाईँहरूले गरेको गतिविधि, तपाईँहरूले गरेको काम, तपाईँहरूले गरेको सबै गतिविधिलाई नै निहाल्न सकिन्छ। त्यसैले समय सिद्धिसकेको त भन्न सकिन्न, भन्दिनँ, अझ पनि बाँकी छ। तपाईँहरूको चुनाव, आगामी चुनावमा तपाईँले गरेका गतिविधिहरूले तपाईँलाई स्वतः रूपमा तपाईँले कुनै पनि खर्च नगरिकन तपाईँहरू आफ्नो भोट सुरक्षित गर्नुहुन्छ भने नोटको खर्च नगरिकन तपाईँहरूले जोगाउने समय अहिले पनि छ। तपाईँहरू सबै काण्डमा मुसिनु भएको छ। तपाईँ सबै कुन अपराधमा नमुसिएको मलाई अचम्म लाग्छ। हामी जस्तो, म जस्तो एउटा भर्खरको युवालाईसम्म यति वितृष्णता, यो मेरो मात्र कुरा होइन। भनेको अर्थ यसले मैले नेगेटिभ कुराहरू मात्र प्रचार प्रसार गर्न खोजेको होइन, खबरदारी यस अर्थमा गर्न खोजेको हो कि म त यही देशमा केही गर्छु भनेर म जस्ता तमाम व्यक्तिहरू लागिरहनु भएको छ। उहाँहरूमाथि कति कति गम्भीर समस्या परिरहेको होला। आज हरेक कुराको महँगी छ। उपचार गर्न जाउँ, उपचार गर्न नसक्ने स्थिति छ। राज्यले नीति कुनै पनि संयन्त्रलाई स्वच्छ तर पारदर्शी तरिकाले बनाएको छैन। तपाईँहरू एउटा कुरा गर्न चाहनुहुन्छ, कृषि प्रधान देश भनेको छ। अस्ति असार 15मा किसानका खेत अगाडि गएर सोफा सेट, रातो कार्पेट ओछ्याएर तपाईँहरू दुबोको माला लाउन कतिको लायक हुनुहुन्थ्यो। मलाई त यही कुरा आपत्ति लागिरहेको छ। तपाईँहरूले त किसानमाथि अवहेलना, किसानमाथिको एउटा ठुलो कुठाराघात भएन र? कृषि मेला भन्ने, कृषि महोत्सव भन्ने, किसानहरूले खोइ मल पाएका, बजार खोइ पाएका, किसानहरू खोइ के कुरामा सुरक्षित छन्? भोलि बाली नाली नाश हुँदाखेरि किसानहरूलाई कुनै ग्यारेन्टी छ? तपाईँहरूको कृषि अनुदानहरू पनि यो कुरालाई चाहिँ कृषि अनुदान जति पनि नेपाल सरकारले कृषि अनुदानको नाममा दिएका कुराहरू गाउँघरमा गाई गाई सुनिन्छ र देखिरहेको म पनि किसानको एउटा छोरो भएको नाताले किसानहरूले पाउने अनुदान कसले पाइरहेको छ त्यो तपाईँहरू नै भन्नुहोला। किसानलेको नाममा आएको अनुदान, हरेक पीडितहरूको नाममा आएको अनुदान बाटोमा पुग्दै आदि गायब हुन्छ। त्यहाँ पुग्दाखेरि आफ्नै मान्छेलाई पार्छन्। वाह, क्या मजाको क्रान्ति, कस्तो राम्रो लोकतन्त्र, कस्तो राम्रो गणतन्त्र। यो भनिरहँदाखेरि म फेरि कुनै फेरि राजावादी भएर भनिरहेको होइन, कुनै वादी पनि होइन, म स्वच्छवादी हो। यति भन्न म कुनै पनि कन्जुसाइ गर्दिनँ। यो मेरो पनि नितान्त धारणा हो। यो देशप्रतिको मलाई पनि माया छ, मलाई पनि करुणा छ। मलाई यो देशप्रति साह्रै चिन्ता र चिन्तनले गर्दा मैले आज यो भिडियो मार्फत यो कुरा भनिरहेको छु। हाम्रा तमाम नेतृत्व तहमा रहेका स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारका हाम्रा महान नेताहरूप्रति तपाईँहरूलाई बिन्ती छ, यो देश अब नडुबाइदिनु होला।
योभन्दा बढी नडुबाइदिनु होला। यदि तपाईँहरूलाई पुगेको छैन भने बरु राज्यका जनताहरूले एक एक उठाएर तपाईँहरूलाई पालन पोषण गर्छ, तर राज्यमा भएको सम्पत्ति राज्यको द्रोह चाहिँ नगरिदिनु होला। अब राज्य सिद्धिसकेको छ। तपाईँहरू 4 जना 5 जना मान्छे मोटाउनु भयो होला, तपाईँको 2-4% मान्छेहरू यो राज्यबाट मोटाउनु भयो होला, तपाईँहरू जहाँ गएर पनि बस्न सक्ने बन्नुभयो होला, तपाईँहरूको धन दौलत। तर तपाईँहरूलाई यदि आमाको माया र बाउको माया लाग्छ भने यो देशको पनि माया गर्नुहोला। तपाईँहरू यो कुरा पनि मैले भन्न चाहेँ। मलाई यो देशको स्थिति बिग्रिँदो अवस्था देखेर एयरपोर्टमा हेर्ने हो भने विदेश जानेको लाइन, भर्खरका 11 12 यसै दिएका भाइ बहिनीहरूलाई सोध्यो भने कहाँ जाने, अब के गर्ने भन्यो भने विदेश जाने। अब के हुन्छ? राजनीति कसको लागि गर्नुहुन्छ? तपाईँहरूलाई भोट हाल्ने मान्छे कहाँ छन्? होइन, त्यही आफ्नै नीति नियम आफैमाथि मात्र बनाउने नीति नियम, बहुमत आयो भने तपाईँ, एकल मत आए पनि तपाईँ मिलाउने होइन तपाईँहरूको परिपञ्च। यो अलिकति असह्य भयो कि? मैले विनम्रताका साथ भनिरहेको छु, तपाईँहरूको कारणले गर्दा देश अब के स्थितिमा पुग्यो होला। तपाईँहरूलाई भेट्दाखेरि अथवा तपाईँहरूलाई जनताले भेट्दाखेरि तपाईँहरूलाई के मान्छन् होला, तपाईँहरूले कहिले सोच्नु भएको छ? अब तपाईँहरूलाई राम्रो गरेँ भन्ने जस्तो लाग्यो होला। यो भनिरहँदाखेरि एकाध व्यक्तिहरू यता एकाध नेतृत्वहरूले अवसर नपाएर छटपटिरहनु भएको छ, त्यही कुण्ठा छ। किनभने बाठा टाठा र अलिकति आफ्नो पावर र पहुँचको दबदबामा परेर केही गर्न सक्ने नेतृत्व नेतागणहरू पछि परिरहेका हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, हेरिरहेका छौँ। अब यो चङ्गुरमा तपाईँहरू फसिरहनु भएको छ। तपाईँहरूलाई पनि हिलोमा गएपछि छिटा पक्कै पनि लाग्छ होला, लाग्यो होला। सबैजना नेताहरू नराम्रा छैनन् होला, सबै राम्रा पनि नभएको कारणले नै यो देशको स्थिति आज यस्तो भएको होला। यही भएर यो जनताको चित्कारलाई तपाईँहरू सुनिदिनु होला। हरेक क्षेत्रमा अलिकति सोच्न पर्ने बाध्य भएको छ। आफ्नो तह र तब्कामा जो जो लागिरहनु भएको छ उहाँहरूले राम्रो काम गरिदिनु होला। देश बनाउनलाई अरू आउनु पर्दैन। अरू तपाईँले खाएको भात चुट्नलाई अरूले चुट्दिन पर्दैन, तपाईँले चुट्ने हो। तपाईँले भत्काएको संरचना तपाईँले बनाउने हो। तपाईँहरू त नेतृत्व गर्छु भनेर हिँड्नु भएको छ, यो देशको अभिभारा बोक्छु भनेर हिँड्नु भएको छ। देशको अभिभारा बोकेर यो देशलाई ठुलो गुण लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यति नै हो, मैले यो मेरो तरिकाबाट मैले भने। तपाईँहरूले यो कुरा सोच्न अहिले अत्यन्तै जरुरी छ, सोचिदिनु होला। देशलाई बिन्ती छ, नडुबाइदिनु होला। देश रहे पो हामी रहन्छौँ, नत्र कसको लागि राजनीति गर्ने? त्यही भएर यो सम्भावनै सम्भावनामा निराशाका कुराहरू भन्नुपर्दाखेरि अलिकति अब यो कुराहरू गर्न बाध्य भएर मैले यो भिडियो मार्फत भनेको छु। यसमा मलाई तपाईँहरूका राम्रा नराम्रा प्रतिक्रियाले मलाई के हुन्छ मलाई थाहा छैन, तर म के भन्न चाहन्छु भने यदि मलाई लागेको धारणा गलत छ भने मलाई गलत भनेर कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई सही लाग्छ भने जो जसले सुन्नु भएको छ, यदि सुन्न पाउनु नभएको व्यक्तित्वहरूसँग सबैसँग सेयर गरेर पुर्याइदिनु पनि होला भन्न चाहन्छु। र भिडियोलाई चाहिँ तपाईँहरूले सबै माझमा पुर्याउनलाई म अपिल गर्न चाहन्छु, जहाँ कि हाम्रा सम्बन्धित निकायहरूसँग पुर्याइदिनु होला। र यति भनिरहँदाखेरि हामी जनताहरू पनि आफ्नो ठाउँमा बस्नुपर्ने ठाउँमा आफ्नै ठाउँमा बसौँ। आफूले गर्नुपर्ने कर्तव्य, राज्यलाई गर्नुपर्ने सेवा, राज्यले के दियो भने राज्यलाई के दिएँ भन्ने पनि हामीले सोच्ने बानी बसालौँ। राज्यले आएर सबै कुरा गर्दैन, राज्यमाथि मात्र भर पर्नु पर्दैन, तपाईँ हामी मिलेर पनि गर्न सकिन्छ। राज्यले एउटा साथ दिने हो। तपाईँलाई उकालोमा हिँडेको एउटा रिक्सा ठेल्न नसकेको बेला घचेट दिन्छ राज्यले, त्यति नै होला, होइन र? यो स्थिति सुधारियो भने हामी पोजिटिभिटी बनाउँ। हामी राज्यका जनताहरू पनि निराशाका कुरा नगरौँ। नेताहरूलाई भेट्दाखेरि भन्नु गरौँ, भन्ने विकास गरौँ। उहाँहरूलाई नराम्रै वचन बोल्नुपर्छ, तुच्छ र क्षुद्र वचन मात्र बोल्नुपर्छ भन्ने छैन। राम्रो तरिकाबाट पनि यसरी सामाजिक सञ्जालको मार्फत पनि यो सन्देश प्रवाह गर्ने बानी बसालौँ बरु। किनभने आन्दोलन गरेर, भौतिक क्षति गरेर, मानवीय क्षति गरेर मात्र परिवर्तन अब त्यति राम्रो हुँदैन। अहिले सामाजिक सञ्जाल र टेक्नोलोजीको युगलाई प्रचुर मात्रामा प्रयोग गरेर तपाईँहरूका गाउँठाउँका कथा कुराहरू, तपाईँहरूका माटोमा भएका कुराहरू, तपाईँहरूका समुदायमा भएका कुराहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत सम्बन्धित निकायमा एउटा पुर्याउने एउटा कल्चर, एउटा संस्कृतिको विकास गरौँ। सबै भएर जनताले पनि काम गरौँ, नेताले पनि काम गरौँ। यो देश बन्नलाई टाइम लाग्दैन। त्यति भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। मैले साह्रै गल्ती गरेको भए म क्षमा प्रार्थी पनि छु। यदि मेरो कुरा जगजायज लाग्छ भने सबै माझमा पुर्याइदिनु होला भन्दै र च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई फलो गर्नुहोला, ताकि अरू आगामी आउने भिडियोहरू पनि हजुरहरूले हेर्न, सुन्न र देख्न सक्नुहुन्छ। यो दुई कुरा पनि भन्न चाहन्छु। यो परिवार बनेर, मेरो परिवार बनेर मलाई माया गरेर मलाई फलो गर्नुहुनेहरूप्रति thank you भन्न चाहन्छु। यति भन्दै आजलाई म बिदा हुन चाहन्छु। सबैको जय होस्, कल्याण होस्, यो देशको जय होस्।